नम्बर लोकसेवा आयोग जस्तै नम्बर, र उहाँहरूले चाहिँ लिखितै दिनुपर्छ। त्यहाँ चाहिँ एउटा पदमा प्रमोसन हुनको निम्ति उमेरको पनि दायरा तोकिएको छ। न मलाई रोल्पाको भन्यो हैन, न मलाई महिला भन्यो। पार्टीको एक नेता सर्वहारा वर्गको एक चाहिँ नेतृत्वको हिसाबले देख्यो, चिन्यो र हामी एउटा मात्रै कुरा चिन्थ्यौँ त्यो बेलामा, मात्रै वर्ग, वर्ग कुन वर्गको भनेपछि यो मेरो वर्गको मान्छे, त्यसैले यो मेरो वर्गको मान्छे, मेरो वर्गको मान्छे भनेपछि हामीसँग क्षेत्रीयता पनि छैन, जातीयता पनि छैन, लिङ्गीय पनि छैन, सबै कुरामा साफ के हामी। त्यस्तो किसिमको भावना, त्यस्तो किसिमको स्पिरिट त्यो बेलाको पार्टीमा थियो। त्यो आज म यहाँ आउँदाखेरि चाहिँ याद गरेँ के, याद गरेर मैले चाहिँ तपाईँहरूलाई सुरुमै सुनाउन चाहन्छु। तेमालसँग चाहिँ लामो समय म चाहिँ बसेँ र साक्षात्कार छु। सायद हामीले यही बस्तीहरूबाट नै 62-63 को जनआन्दोलनको नेतृत्व गरेका थियौँ। त्यहाँको जनताको सहभागिताले नै लोकतन्त्र स्थापना गर्न या गणतन्त्र स्थापना गर्न हामी सफल भएको कुरा पनि सत्य सबैको सामु छर्लङ्ग नै छ। र यो भेला जो हुन गइराखेको छ यसमा प्रशिक्षण पनि भन्नुभएको छ तपाईहरुले। म प्रशिक्षण दिन त समर्थन छैन, म तपाईहरुसँग क्षमा माग्न चाहन्छु, तर म भाषण चाहिँ गर्छु तपाईहरुसँग। हिजोको वर्ग दृष्टिकोण के थियो र आज हामी कहाँ छौँ र भोलि हामीले चाहिँ के गर्छौँ भन्ने कुरा चाहिँ निर्माण गर्नको निम्ति आफ्नो वर्ग पक्षधरता या वर्ग दृष्टिकोण सधैँ तपाईहरुको साथमा होस् र तपाईहरुले लड्ने लडाईँ, तपाईहरुले अगाडि बढ्ने कदम सधैँभरि यसको आधारमा होस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र उपस्थित मित्रहरू, यहाँ चाहिँ अगाडि बोल्ने वक्ताहरूले पनि धेरै कुराहरू यहाँ तपाईहरुलाई राख्नुभयो। साँच्चीकै हो, हाम्रो पार्टीमा आज समस्या छ, धेरै समस्या छ र हाम्रो पार्टीमा समस्या छ। हाम्रो पार्टीमा समस्या अरूहरूभन्दा कम छ, तर छ। म तपाईहरुलाई पहिलो कुरा यो भन्न चाहन्छु। र पार्टीभित्र समस्या छ भने हामी पार्टीभित्रको समस्यालाई फाल्नलाई या समाधान गर्नलाई के गर्छौँ त भन्ने पोइन्टमा हामी छौँ के कमरेडहरू। अहिले छ समस्या, त्यो प्रत्येकलाई फिल भएको छ। जिल्ला संयोजकले भन्नुभयो तपाईहरुको सामुन्नेमा समस्या छ त अब समस्याको समाधान हामी कसरी गर्छौँ। कमरेड माओको हामीले चाहिँ पहिले पहिले चाहिँ एकदम ठुल्ठुला भोल्युमहरू पढ्थ्यौँ, आज पनि हामीलाई चाहिने च्याप्टरहरू पढ्छौँ है। एक ठाउँमा उहाँले के भन्नुभएको रहेछ भने उहाँले आफ्नो युद्ध नीतिमा आधा लडाइँ चाहिँ हामीले आन्तरिक लडाइँ जितेपछि जित्छौँ अरे के कमरेडहरू। शत्रुसँग लड्ने लडाइँ त आधा मात्रै बाँकी हुन्छ अरे, आधा लडाइँ चाहिँ आफूभित्रको लडाइँ जितिसकेपछि जितिसकेको हुन्छ अरे। हामी यस्ता भयौँ कि हामीले साँच्चीकै सर्वहारा वर्गको यो देशमा प्रतिनिधित्व गरेर ज्यान फाल्ने, ज्यान दिने, बलिदान देखेर नडराउने स्पिरिट बोकेका मान्छेहरू हौँ। त्यसरी हामीले लडेका हौँ के। त जब चाहिँ हामीले शान्ति स्थापना गर्यौँ, संविधान निर्माण गर्यौँ, अनि हामी के भयौँ त भन्दा हामी एक प्रकारले चाहिँ शिथिल जस्तो, अब हामीलाई पुग्यो कि, हाम्रो वर्गले मुक्ति पाइसक्यो कि, या अब चाहिँ हामीले आराम गर्ने बेला आयो कि जस्तै प्रकारको एउटा चाहिँ जे वातावरण बन्यो। म चाहिँ लिडरसिपको हिसाबले तपाईहरुले आज चाहिँ मान्दै गरेको थायी कमिटीको मेम्बरको हिसाबले के कुरा स्वीकार गर्न चाहन्छु भने हामी सबैभन्दा बढी लिडरसिपबाट या नेतृत्वबाट नै यी कुराहरूको गल्ती भएको हो। त्यसैले एक पटक पार्टीमा अब समीक्षा हुनुपर्छ र हामी सबैजना रूपान्तरण हुनुपर्छ भन्ने आजको हाम्रो एजेन्डा हो के। न्युजहरूमा नाना थरीको दिया छ, किसिम किसिमको भ्रमहरू छरिराखेका छ, शत्रुको आक्रमण उत्तिकै धेरै छ, धेरै कुराहरू छ। तर खास कुरा के हो भने हामी पार्टीको सदस्यहरू, तपाईहरू आज पार्टीको सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ, पार्टीको सदस्यहरूले बुझ्ने कुरा के हो भने हाम्रो पार्टीमा समस्या छ, समस्याको समाधान कसरी गर्ने त भन्दा स्वयं हामी रूपान्तरण हुने हो। बडो दृष्टिकोणमा हुन थालेको विचलन, विचलनै भनेको छु मैले त कमरेडहरू, त्यो एकदम सम्पूर्ण रूपमा होइन, भर्खर मात्रै।
सुरुवात हुँदैछ। त्यो विचलन, हाम्रो आचरणमा भएको विचलन तपाईहरुले देख्नुभयो भने ती आचरणमा भएका या दृष्टिकोणमा भएका विचलनहरूलाई हामी स्वयं तयार हुने हो नि त्यसलाई चाहिँ पाल्नको लागि। अब हामीले हाम्रो पार्टीभित्र आधा युद्ध कसरी जित्छौँ त? हेर्नुहोस्, यो पछिल्लो समयमा सबैभन्दा बढी हाम्रो पार्टीभित्र समस्या भएको कुरा के हो भन्दा हामीले कहिल्यै पनि राजनीतिक वैचारिक बहस नगर्ने, पाल्तुले कुरा गर्ने, यसले भेलाहरू बोलायो, तलको कुरा नसुन्ने, माथिबाट चाहिँ प्रशिक्षण दिने, सक्यो जानुस् भन्ने, कार्यक्रम भए हुन्छ नभए हुन्छ, कार्यक्रम भएका छन् समीक्षा नबस्ने, के समस्या आएका छन् त्यो पनि नसुन्ने, नेतालाई जे लाग्यो त्यही निर्णय गर्ने। यो कारणले गर्दाखेरि हाम्रो पार्टीमा चाहिँ शिथिलता पैदा भएको हो। यो कुराको पहिलो नम्बरमा करेक्सन गर्नुपर्छ भनेर अहिले हाम्रो ठाई कमिटी एकदम प्रतिबद्ध छ, एकदमै प्रतिबद्ध छ। म तपाईहरुलाई चाहिँ सानो छोटोमा चाहिँ के सुनाउन चाहन्छु भने युद्धको बेलामा हामीले दुश्मनसँग आम्ने सामने हुन्थ्यो, तर 10 दिन, 12 दिन, 15 दिन, महिनौ दिन हामी चाहिँ बहस गर्थ्यौँ पार्टीभित्रको समस्यालाई समाधान गर्नको निम्ति। अनि हामी त्यो बैठकबाट निस्केर आउँदाखेरि बाघ जस्तो हुन्थ्यो के साथीहरू, अघि कसले हो हामी स्याल जस्तो, अरू बाघ जस्तो भयो भनेर, बाघै हो हामी। त्यो बथानभित्र छिरेपछि भेडा हो कि भने जस्तै लुरु लुरु हिँडेका छौँ कि हामी बाघै हौँ, बाघ थियौँ, अहिले पनि हौँ। तर हामीले के गर्यौँ त भन्दा हामीले आफूलाई चाहिँ सशक्त प्रकारको त्यो पावरफुल हुने जे थियो नि हामीसँग बुद्धि, त्यो छोडिदियौँ के। त्यसैले गर्दाखेरि हामी यो भएको। त्यसैले आजको समस्या के हो त भन्दा अब हामीले वैचारिक रूपबाट, राजनीतिक रूपबाट हाम्रो पार्टीभित्र हुने चाहिँ बहस छलफललाई चाहिँ फेरि कन्टिन्यू गर्नुपर्छ भनेर हामी चाहिँ प्रतिबद्ध भयौँ। पहिले चाहिँ पदाधिकारी लेभलमा खुलेर छलफल भयो, 1.5 घन्टासम्म चाहिँ एउटै कामरेडले बोल्नुभयो र हामी ठाई कमिटीमा आउँदाखेरि मलाई चाहिँ पहिलो पटक यो शान्ति प्रक्रियामा आइसकेपछि पहिलो पटक बोल्न पाएको है मन खोलेर, होइन, मन खोलेर मजाले बोल्यौँ, हामी मजाले बोल्यौँ। अब परामर्श मिटिङहरू सबै प्रदेशहरूमा चलिराखेको छ, यो प्रदेशमा त सकि पनि सकेको छ, अरू बाँकी प्रदेशहरूमा पनि परामर्श मिटिङ भइरहेछ। तर सिसिएम कामरेडहरूले चाहिँ खुलेर आफूलाई लागेका कुराहरू, सुझावहरू सबै भन्ने क्रम जारी छ र यो सबै परामर्श जति आउँछ त्यसलाई चाहिँ अध्यक्ष कमरेडले लिखित गर्नुहुन्छ र त्यो लिखितमा चाहिँ हामी निर्णयमा पुग्दासम्म चाहिँ सिसी बैठकमा पुग्दासम्म त्यो हामी निर्णयमा पुग्छौँ, निष्कर्षमा पुग्छौँ। तपाईँहरूका सुझावहरू पनि त्यसमा आएका छन् भन्ने कुरा पनि म भन्न चाहन्छु। र तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको विश्व, हिजो हामी युद्ध लड्दै गर्दाखेरि एक ध्रुवीय विश्व थियो अनि अमेरिकनहरूले जे चाहे त्यही हुन्थ्यो, अरू शक्ति राष्ट्रहरू कोही पनि थिएन। प्रभुत्व पनि बिस्तारै जाँदैछ भने उसले गर्ने चाहिँ राजनीतिक, आर्थिक, त्यसपछि आएर चाहिँ सैन्य आक्रमणहरू या सैन्य रूपमा यो सबै क्षेत्रबाट उसले चाहिँ विश्वलाई चाहिँ पुरै कन्ट्रोल गरेको थियो। त्यो कन्ट्रोलमा छैन, त्यो कन्ट्रोलमा छैन। यो हाम्रो लागि, कम्युनिस्टहरूका लागि राम्रो कुरा हो, किनभने विश्व एउटा मात्रै ध्रुवमा रहँदाखेरि साम्राज्यवादीहरू एकातिर र हामी चाहिँ उत्पीडित राष्ट्रहरू या उत्पीडित वर्ग चाहिँ एकातिर हुँदाखेरि चाहिँ हामीलाई मुस्किल भएको थियो। आज चाहिँ क्षेत्रीय रूपबाट पनि जसरी चाहिँ ध्रुवीकरण यहाँ चाहिँ पैदा भएको छ, यस कुराले हामीलाई चाहिँ समाजवादी क्रान्तिको लागि राम्रो वातावरण बनाउनेछ। विज्ञान प्रविधिको तपाईँले व्याख्या गर्नुहोस्। अहिले चाहिँ सानो एकजना कसैलाई चाहिँ अन्याय पर्यो भने उसको पहुँच चाहिँ मिडियामा छ के, हेर्नुहोस्, मिडियामा छ उसको पहुँच। केही भयो भने उसका कुराहरू कमसेकम फेसबुकमा त भन्न सक्छ, टिकटकमा उसले राख्न सक्छ, सामाजिक सञ्जालमा उसले राख्न सक्छ। भनेपछि यो विज्ञान प्रविधिको जो चाहिँ विकास भएको छ यो पनि हाम्रो लागि राम्रो कुरा हो, हामीले पहल कदमी लिनको लागि। तर हामी कहाँ चुकिराखेका छौँ भने हामी दृष्टिकोणमै चुकिराखेका छौँ। हामी चाहिँ हाम्रो आफ्नो चाहिँ कार्यशैली या कार्यक्रम या हामीले बनाउने कार्ययोजनामा नै चुकिराखेका छौँ क्या हामी। अब विश्वमा हामीले सरासर लडाइँ हेऱ्यौँ भने यहाँ चाहिँ अब हामी दलाल पुँजीपतिहरू र सर्वहारा वर्ग बीचको लडाइँ नै फाइनल लडाइँ हो क्या आज। कमरेडहरू, तपाईँहरूले आज देशमा हेर्नुभयो, अरूमा हेर्नुभयो भने पनि त्यही छ। स्वयं दलाल पुँजीपतिहरू चाहिँ सङ्कटमा त छन्, उनीहरू पनि एकदम सजिलै बाँचेका त छैनन्, तर पनि हामीले फाइनल लडाइँ त उनीहरूसँग लड्न सकेको छैन नि।
यो चाहिँ जे चाहिँ विश्लेषण हो, यो विश्लेषणलाई हाम्रो कार्यकर्ताहरूसम्म पुर्याउने, तलसम्म पुर्याउने। अहिले त के भएको भने काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि उसलाई जस्तो देखाउन थाले के जनताले। कोसँग लड्ने त हामी, को हाम्रो चाहिँ विरोधी र हामी को हौँ भन्ने कुरा नै विभेद बित्तिन थाल्यो के। त्यसैले म तपाईँहरूलाई के स्पष्ट बनाउन चाहन्छु भने अबको पार्टीको कार्यदिशा भनेको समाजवादी क्रान्तिको आधार तयार पार्ने हो। त्यो समाजवादी क्रान्तिको आधार तयार पार्ने भनेको चाहिँ कमसे कम पाँचवटा कुरा, गाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, यति कुरामा चाहिँ जनताको पहुँच हुनु पर्यो। हरेक जनताले यसमा चाहिँ अवसर पाउनु पर्यो। हरेक जनताले यी पाँच कुरामा, जसै सी जिनपिङले चाहिँ चाइनामा अहिले गरिबी निवारण गर्नुभयो उहाँले, एकैचोटि चाहिँ त्यत्रो करोड करोड गरिबीको रेखा मुनि रहेका जनताहरूलाई चाहिँ उहाँले चाहिँ माथि ल्याउनु भयो के, माथि ल्याउनु भयो। त्यसमा पनि मैले चाहिँ उहाँको किताबहरू सबै पढेँ। त्यो पढ्ने बेलामा उहाँले मेनली यी पाँचवटा कुरा नै उठाउनु भएको छ। यी पाँचवटा कुराहरूमा चाहिँ जनताहरूलाई सशक्त बनायो भने गरिबी निवारण हुन्छ भनेर उहाँले चाहिँ त्यो गरिबी निवारणको उहाँको मूल मन्त्रहरू भनेर यी पाँचवटा दिएको छ। अब हामीले समाजवादी क्रान्तिको आधार तयार पार्नको निम्ति कमसेकम न्यूनतम आजको हाम्रो कार्यक्रम के हुनु पर्यो त भन्दा यी पाँचवटा कुराहरूमा हाम्रो हस्तक्षेप हुनु पर्यो के। यसरी चाहिँ हाम्रो दृष्टिकोण अनुसार हामीले हाम्रो कार्ययोजनाहरू बनाउनु पर्यो। हामी त के गर्न थाल्यौँ भने दलाल पुँजीपतिहरूको प्रतिनिधिहरू कहाँ छन् तिनीसँग घाँटी ट्याप्पै जोडेर सम्मै चिन्हमान छैन, होइन? अघि भोला कामरेडले भन्नुभयो नि, जे घटना हुन्छ माओवादी मुछिने क्या। साथीहरू, मैले त भन्छु अब हामीले हेर्नुहोस्, यो देश परिवर्तन गर्नको लागि प्रचण्ड जस्तो युग पुरुषको नेतृत्वमा यो देशमा चाहिँ गणतन्त्र नेपाल घोषणा गराइयो। गणतन्त्र नेपाल त घोषणा गराइयो, तर यो सिस्टमबाट जनताले फाइदा लिन सकेन के। हामीले फाइदा लिन सक्ने कुरा भएन कि जनताले योबाट फाइदा लिनुपर्ने हो नि त। हामीले त जनताको फाइदा होस्, जनता चाहिँ एकदमै सशक्त हुन्, सबैजना चाहिँ जनताहरू लाभान्वित हुन् भनेर त हामीले लडेको त। गणतन्त्र ल्याइसकेपछि त अहिले तपाईँले हेर्नुभयो भने तरमारा दलालहरूको पनि दलालहरू यहाँ चाहिँ राज्य चलाउँदैछन्, सबै भएका सुविधाहरू हसुरेर बसेका छन्। भनेपछि हामीले के गरियो त? पोइन्टै यही हो के कमरेडहरू। त्यसैले हामीले एकदमै नआत्तिएर शान्त भएर हामीले सोचौँ, अब हामीले हाम्रो दृष्टिकोण बदल्नुपर्छ, हाम्रो कार्यक्रम बदल्नुपर्छ र हामीले चाहिँ कार्ययोजना र कार्यक्रम चाहिँ एकदम ठोस रूपबाट अब कति काम गर्छौँ हामी, कति काम गर्छौँ, के के गर्छौँ, एकछिन के के गर्छौँ भन्ने कुरा चाहिँ एकदम क्लियर खाका अब हामी बनाउँछौँ। आयो भने त राजा फाल्यो भने त अनि त्यसपछि छोरी मान्छे पनि चाहिँ यहाँ अगाडि बढ्न पाइन्छ भन्या भरमा हामी चाहिँ पार्टीमा लागि हो नि त, होइन र? कति साथीहरू हुनुहुन्छ यहाँ हाम्रो आन्दोलनमा उतिखेर सौटा थपेका साथीहरू, कति धेरै साथीहरू चाहिँ होल टाइमर हुनुभयो। अब हामीलाई चाहिँ हाम्रो आज पनि वर्ग विश्लेषण गरियो भने सुन्नुहोस्, अब यहाँ चाहिँ उत्पीडित वर्ग छौँ नम्बर 1, हामी सबै साझा रूपमा चाहिँ उत्पीडित वर्ग र अन्तिम सत्य पनि उत्पीडित वर्ग हो। त्यसपछि जातीय विभेद छ, लिङ्गीय विभेद छ, क्षेत्रीय विभेद छ, सांस्कृतिक विभेद छ। यसरी चाहिँ हामीले पहिले जसरी विश्लेषण गरेका छौँ, आज पनि यो विभेद छ। कानुनमा हामीले लेख्यो, महिलालाई हेला गर्न पाइँदैन, हेप्न पाइँदैन, हिंसा गर्न पाइँदैन, सौटा ल्याउन पाइँदैन, कानुनमा त लेख्यौँ नि हामीले। गणतन्त्र नेपालमा त्यो घोषणा त भयो नि, तर आज रियलमा व्यवहारमा चाहिँ महिलालाई हेपेको छ कि छैन, महिलालाई सौटा ल्याएको छ कि छैन? अनि हाम्रै पार्टीभित्रको कार्यकर्तालाई तपाईँले हेर्नुभयो भने उसले महिलाप्रति हेर्ने दृष्टिकोण के बनाइरहेछ? अब समाजवादी क्रान्ति, समाजवादी कार्यक्रम भनेर तपाईँले आह्वान गर्दै जाँदाखेरि त्यो महिलाले समाजवादी क्रान्तिलाई कसरी बुझ्ने? जनयुद्ध के बुझ्यो भने सौटा थपिएको महिलाले चाहिँ के बुझ्यो भने त्यसको विरुद्ध लड्ने माओवादी हो, जनयुद्ध हो भनेर बुझ्यो। किसान मजदुरहरूले अब हामीलाई चाहिँ पुँजीपतिहरूले शोषण गर्दैनन् भनेर बुझ्यो, त्यो भएर लड्यो। उत्पीडित जातिहरूले अब हामीलाई जातीय भेदभाव हुँदैन, छुवाछुत हुँदैन, तामाङ भनेर होइन, अब चाहिँ विभेद गरिँदैन, तामाङ भने त पिपा मात्रै हुन्, अब केही हुन सक्दैन, उहाँहरू त मुद्दा पनि लाग्दैन, त्यस्तो एकदम नीतिगत भ्रष्टाचार गर्नुहुन्छ उहाँहरूले।
राज्य प्रयोग गरेर अब यस्तो भइसक्यो देश के, यसको विरुद्धमा हामी लड्यौँ भने त उद्योग कल कारखाना खुल्छ, देशमा पैसा धेरै हुन्छ। यहाँ त विकास निर्माणको पैसा तपाईँले 1 करोड राख्नुभयो भने 25 लाख पनि त्यहाँ चाहिँ विकासमा जाँदैन, 75 लाख त उहाँ चाहिँ त्यो भ्रष्टाचार गरेर विभिन्न निकायले पिउनदेखि माथि अब प्रधानमन्त्रीसम्म खाएर सक्छन् त। यो सिस्टमको विरुद्धमा हामी जाने कि नजाने? हामी स्वयं तयार हुने कि हुने नहुने? मेरो भाइ बहिनी जो मैले कहीँ गरेको छु भने पार्टीले म माथि कन्जुसाइ गर्ने हो र? मेरो छोरछोरी परेको छ भने पनि जाओस् भन्ने आँट यदि हामी आज माओवादीले गरेनौँ भने कमरेडहरू हामी रूपान्तरण भएको हुँदैन। त्यो रूपान्तरण भन्ने कुरा सामान्य सोचिराखेका छौँ क्या हामीले। सधैँ भन्छौँ फेरि माओवादी जहिले पनि रूपान्तरण, जहिले पनि रूपान्तरण, वास्तविक रूपान्तरण चाहियो अहिले। यो मिटिङले वास्तविक रूपान्तरण गरेको हुनुपर्छ। महिलाहरूले कोही महिलामाथि सौटा थपियो भने हाम्रो पार्टीमा न्याय खोज्न आउँदा त्यो महिलाले न्याय पाउनुपर्छ। 3-4वटा श्रीमती राख्ने वनमा घरमा, अनि त्यसपछि माओवादीको म सबभन्दा ठुलो नेता भनेपछि को महिला चाहिँ सङ्गठनमा जान्छ? तपाईँहरूले भन्नुहोस्, कोही पनि जान्न। सबभन्दा भ्रष्टाचार आफूले गर्ने, अनि त्यो भ्रष्टाचारको विरुद्धमा मैले चाहिँ भनेर परटुली खेलमा आफैले भाषण गर्ने। कुन चाहिँ युवा आउँछ हाम्रो आन्दोलनमा? कोही पनि आउँदैन। हेर्नुहोस्, एक पटक अध्यक्ष प्रचण्डले हामीलाई युद्धमा के भन्नुभएको थियो भने आफ्नो टाउकोमा आगो लगाऊ भन्नुभएको थियो। साँच्चीकै आज आफ्नो टाउकोमा आगो लगाउने दिन आएको छ क्या आज। हामीले यदि यो देशमा परिवर्तन चाहन्छौँ, सानो झिल्कोले संसारभरिमा ददेरो लगाउन चाहन्छौँ, विश्व कम्युनिस्ट अवधारणा राखेका मान्छेहरू हौँ भने नेपालमा चाहिँ समाजवादी क्रान्ति हामी सम्पन्न गरेको हुनैपर्छ। हामी जन्मेको के काम? साथीहरू त धेरै शहीद भइसक्नुभयो त। तेमालको मात्रै कतिजना साथी शहीद हुनुहुन्छ यहाँ? कति रगत बगाइयो, पसिना बगाइयो, आज आएर सजिलै 1-2 लाखमा हामीलाई दलाल पुँजीपतिहरुले किन्ने हो त? साथीहरू, हामी एकमत भएर पानीको पानी यहाँ चाहिँ दुधको दुध छुटाउने बेला आएको छ। यहाँ तपाईँहरूलाई एकदम विनम्र अनुरोध गर्छु म, गुटसुटका कुरा केही पनि चल्दैनन्। गुटसुट बेकार भ्रम हो। लिडरसिप र पार्टी निर्माणको बारेमा साँच्चीकै बहस भएको छ। पार्टी निर्माण कसरी गर्ने र चाइनामा जसरी चाहिँ माओले सासले बोल्दा मुख मात्रै चलाउँदाखेरि यसरी रे भनेर सांकेतिक भाषा बुझ्ने मान्छेहरूलाई राखेर पार्टी चलाइयो, त्यसरी कम्युनिस्ट आन्दोलन नेपालमा जाँदैन। अध्यक्ष प्रचण्ड आन्दोलन हो, प्रचण्ड आन्दोलन हो। अध्यक्ष हाम्रो आज चाहिँ अध्यक्ष प्रचण्ड हो र उहाँले चाहिँ जसरी आज अगाडि बढाइराख्नु भएको छ, उहाँको लिडरसिपको बारेमा क्वेसन उठेको होइन। तर भोलिको दिनमा चाहिँ साँच्चीकै हामीले प्रचण्ड भन्ने एउटा संस्था जो हामीले बनाएका छौँ, अध्यक्ष प्रचण्डको मृत्युसँगै जाने हो त आन्दोलन भन्ने प्रश्न मेन हो। त्यसैले हाम्रो पार्टीभित्र विधि के बसाल्छौँ, कसरी हुन्छ हाम्रो चाहिँ पार्टीभित्र लिडरसिपको विकास र हामीले चाहिँ कसरी चाहिँ सोपानमा त्यस्ता व्यक्तित्वहरूलाई खडा गर्छौँ। हामी विज्ञान मान्ने मान्छे हौँ। विज्ञानले के भन्छ भनेपछि मान्छे अजम्बरी हुँदैन, मर्छ, उसको मृत्यु हुन्छ, ऊ बुढो हुन्छ, हुन पाइन्छ। यो त प्रकृतिको नियम हो, विज्ञानले स्वीकारेको चिज हो। त्यो ज्ञानहरूलाई हामी कम्युनिस्टहरूले कसरी फुलफिल गरेर लैजान्छौँ भन्ने लिडरसिपमा अवश्य पनि बहस छ। बरु आफ्नो धारणाहरू दिनुहोस् पार्टीलाई, कसरी हामीले निर्माण गर्ने। संसारभरिको हाम्रो अनुभवहरू यहाँ छन्, तर ती अनुभवहरू हामी काहीँ न काहीँ पूर्ण भएको देखिँदैन, देख्दै देखिँदैन। आखिर हाम्रो छिमेकी चीनमा पनि माओले अन्तिममा ग्याङ अफ फोर भनेर 4 जनालाई परिचालन गर्नुपर्ने भयो। देङ सियाओपिङ आए, किन आए, के भयो? हामीले चाहिँ सबैले पढौँ, नपढेको साथीहरू हुनुहुन्न, तपाईँहरू कखरा नजानेको साथीहरू हुनुहुन्न। पढ्न बानी हाम्रो कम भइसकेको छ। देश पढौँ, विदेश पढौँ, हामी आफैलाई पढौँ र हामी आफूले चाहिँ रूपान्तरण हुन कोसिस गरौँ। हामीले यो देश रूपान्तरण गर्नको निम्ति भलाद्म मान्छे भएर उभिएको हौँ त हामी। अन्तिम सत्य वर्ग हो, हामीलाई थाहा छ। तर आज हामीलाई शत्रुले विभिन्न ठाउँमा विभक्त गरेको छ। म यहाँ आएँ भने मगर आएको हुन्छ क्या कमरेडहरू, म आएँ भने रोल्पाको आएको हुन्छ। त्यो नारा पनि लगाइँदैछ, लगाउन लगाइएछ। हामीलाई त टुप्पीदेखि हाम्रो पैतलासम्म तपाईँहरू पनि खुब हामी चाहिँ चोखो छौँ नभन्नु, प्रतिशत मात्रै कम हो। हामीलाई त दलाल पुँजीपतिहरूले पुरै घेराका घेरा लगाएछन्। हामी दिनदिनै कतिजना शहीद परिवारसँग भेट्छौँ, हाम्रा कार्यकर्तासँग गर्छौँ। ती दलाल पुँजीपतिका छाउराहरूसँग चाहिँ दिनका दिन हाम्रो समय जान्छ, त्यो घेरा तोड्नुपर्छ। यो भने हो हामीले, यो आजको बहस यो हो। त्यसैले शत्रुले जे भन्छ त्यतैपट्टि लाग्ने होइन, त्यो चाहिँ हल्लाको भरमा कागको पछि दौडिने होइन, साँचो कुरा के हो त्यो पत्ता लगाउने हो। त्यसैले आज हाम्रो पार्टी निर्माण र पार्टी लिडरसिप या नेतृत्वको विकास र पार्टी निर्माणको विषयमा एकदमै बहस छ र हामीले बहस चलाएका छौँ र विभिन्न प्रकारका विचारहरू आएको छ। नआत्तिनु तपाईँहरू, पटक्कै नआत्तिनु। विभिन्न अप्सन आएका छन्। आजै अध्यक्ष प्रचण्डले छोड्ने कि भन्ने अप्सन पनि आएको छ, उहाँले स्वयंले भन्नुभएको छ। के हुन्छ यदि त्यो वैज्ञानिक हुन्छ भने म छोड्न तयार छु भन्नुभएको छ उहाँले। त्यसैले तपाईँ हामीले चाहिँ यसरी हेर्दाखेरि न्युजमा के आउँछ त्यसको भरमा निष्कर्ष निकाल्ने होइन, बहस भइराखेको छ। हामीले आज के भनेका छौँ भने अध्यक्ष प्रचण्डको नेतृत्वमा नै एक भएर हामी जान्छौँ, तर हामीले चाहिँ नेतृत्वको चाहिँ विकास, पार्टी निर्माणको सवालमा चाहिँ बहस गरेर वैज्ञानिक विधि तयार गर्नुपर्छ भनेका छौँ। के के विधि हुनुपर्ने? चुनाव हामीले अस्तिको चाहिँ विधानमा पारित गरेका छौँ केन्द्रीय समिति निर्वाचन हुँदाखेरि। चाइना कम्युनिस्ट पार्टीमा के रहेछ भनेपछि हरेक उसले गरेका कामहरूमा नम्बर दिँदो रहेछ, नम्बर लोकसेवा आयोग जस्तै नम्बर, र उहाँहरूले चाहिँ लिखितै दिनुपर्छ। त्यहाँ चाहिँ एउटा पदमा प्रमोसन हुनको निम्ति उमेरको पनि दायरा तोकिएको छ, उसले कति योगदानहरू गर्यो र पार्टीको लागि उसले निशुल्क कति चाहिँ स्वयंसेवक बनेर उसले चाहिँ सेवा गर्यो भन्ने हेरिँदो रहेछ। हाम्रो पार्टीभित्र पुराना खटेका साथीहरू केही पनि होइनन् भन्न हुँदैन, तर हाम्रो पार्टीभित्र नयाँ पुस्ता नल्याइकन आन्दोलनको निरन्तरता हुँदैन कमरेडहरू। यो बहसको विषय हो, यो पनि मेरो विचार हो, मैले पार्टीको विचार भनिरहेको छैन, मैले सोचेको कुरा हो अथवा मेरो दिमागमा आएको कुरा हो। त्यसैले हामी सबैले रचनात्मक ढङ्गबाट पार्टीलाई सुझाव दिउँ। यो सिसीको बैठकसम्म आउँदाखेरि हामीले चाहिँ एउटा नयाँ विचार बनाउँछौँ। अब के के गर्ने, कसरी लड्छौँ हामी र आफूलाई कसरी रूपान्तरण गर्छौँ र हामीले नयाँ कार्यक्रमहरू के बनाउँछौँ। अस्ति चाहिँ हाउसबाट अध्यक्षले सम्बोधन गर्नुभयो, म यो सरकारमा जानेवाला छैन, यो खेलमा तपाईँहरू नै लाग्नुहोस्, तर जनताको अधिकारको लागि म लड्छु भन्नुभयो। निर्णायक लडाइँ हाम्रा मान्छेहरू कहीँ कतै मुछिएका छन् भने जति गल्ती गरेका छन् त्यो कारवाहीको भोगी हामी हुनुपर्छ, नडराउनु। तर शत्रुले फैलाएको भ्रम र शत्रुले हाम्रो पार्टीभित्र खेलेको खेलमा चाहिँ तपाईँहरू चाहिँ आशंकित र भ्रमित हुनु हुँदैन, कोही पनि हुनु हुँदैन। आज यहाँ तामाङ र छेत्री बाहुन होइन, दलित र तामाङ होइन, आज हामी कम्युनिस्ट पार्टीको मेम्बर हौँ। कम्युनिस्ट पार्टीले यति कुरा थाहा पाउँछ कि उसले चाहिँ एक सिङ्गो मानव सम्झिन्छ, लिङ्गीय रूपबाट महिला र पुरुष हुन्छ, यति मात्रै सत्य हो। अरू सब चाहिँ यहाँका शासकहरूले बनाएको तानाबाना, यहाँका शासकहरूले बनाएको षड्यन्त्र बाहेक अरू होइन नि। तर आज जुन ठाउँमा उत्पीडन छ, जुन ठाउँमा शोषण छ, त्यो शोषणबाट मुक्त गर्नको लागि ती उत्पीडितहरूलाई सङ्गठित हुने, उनीहरूलाई सचेत बनाउने, उनीहरूको चाहिँ राइटको लागि चाहिँ हामी सधैँ लड्ने कुरा चाहिँ सत्य हो। मैले सुन्ने गरेको छु। म अहिले चाहिँ यो चाहिँ आदिवासी जनजाति मोर्चाको पार्टीको तर्फबाट इन्चार्ज पनि छु। त्यहाँ धेरै साथीहरूले गुनासो गर्नुभयो, हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चामा मेम्बर छु भन्दाखेरि पार्टीले त कारवाही गर्न जस्तो गर्छ, जातिवादी भइस भन्छ भनेर धेरै गुनासो गर्नुभयो उहाँहरूले। मैले भने त्यो त अज्ञानतावश भन्नुभएको हो, ती साथीहरूलाई तपाईँहरूले बुझाउनुहोस्, नेपालको सन्दर्भमा उत्पीडित वर्ग भनेका को हुन्? बहस गरौँ। किसान मजदुरहरू हुन्, तर हाम्रो देशको सन्दर्भमा किसान मजदुरको पनि गाउँमा सानो छाप्रा छ, एक टुक्रा भए पनि जमिन छ। यो यथार्थ के हो? र आज तामाङ समुदाय, मैले तामाङ मात्रै भनेको छु, अरू यहाँ चाहिँ अलि बाहुल तामाङको भएको हुनाले यहाँ चाहिँ आदिवासी जनजातिहरू को हुन् त र उनी कुन वर्गका मान्छे हुन् त भन्दा आज पनि तपाईँहरूले यो कुरा सत्य देख्नुहुन्छ कि तामाङहरू सबैभन्दा बढी नेपालको जनजातिहरूमा सबैभन्दा बढी गरिबीको रेखा मुनि छन्। तिनी को हुन् त? तिनी पनि उत्पीडित वर्ग हुन् कमरेडहरू, यो कुरा भुल्नु हुँदैन। त्यसैले हाम्रो दृष्टिकोणमा एकदम क्लियर, कुनै जातीय कुरा गर्न आएका होइनौँ हामीले। हामी त एक मानव जाति बनाउनको लागि हिँडेका मान्छे हौँ। बरु शोषण, दमन, उत्पीडन भएको ठाउँबाट जनतालाई मुक्त बनाउन, उनीहरूलाई सङ्गठित बनाउन, उनीहरूको अधिकारमा सचेत बनाउन हामीले चाहिँ पहल गऱ्यौँ या अगुवाई गर्छौँ। कम्युनिस्ट पार्टीको मेम्बरले अगुवाई गर्छ। त्यो छेत्री बाहुन हुन पनि सक्छ, तामाङ हुन पनि सक्छ, मगर हुन पनि सक्छ, दलित हुन पनि सक्छ। चेतनामा अगाडि बढेको सक्षम व्यक्तित्व जो आउँछ।
स्वीकार गर्नुपर्छ। यस्तो किसिमको एकदम स्पष्ट हाम्रो चाहिँ वर्ग दृष्टिकोण थियो कमरेडहरू। यो वर्ग दृष्टिकोणमा चाहिँ हलचल आएको हुनाले आजको समस्या पैदा भएको हो। अब हामीले चाहिँ हाम्रो पार्टीको वर्ग दृष्टिकोण क्लियर गर्छौँ र हाम्रो पार्टीको चाहिँ कार्यदिशा, समाजवादी कार्यदिशा भनेर जे भनेका छौँ, आज चाहिँ समाजवादको आधार तयार गर्ने जो कुरा गरेका छौँ त्यो चाहिँ देशको अर्थतन्त्रसँग पनि जोडिने भएको हुनाले हामीले 300को उपयोग गर्ने कुरा गरेका छौँ। सडक, सदन, सरकारबाट हामीले चाहिँ तिनै ठाउँबाट चाहिँ आएको खण्डमा चाहिँ पहल कदमी लिने गरेर अगाडि बढेका छौँ र हामी कार्यक्रम बनाउँछौँ। अब हाम्रा स्थानीय तहमा यहाँ चाहिँ अहिले डिएमजी हुनुहुँदो रहेछ निर्वाचित, यहाँ चाहिँ फिजिएको छ। त्यसैले हामीले आज जे गर्न खोजेको छ ती कुराहरूलाई चाहिँ हाम्रो वर्गलाई बुझायौँ र आफ्नो अधिकारको बारेमा सचेत बनायौँ भने सडकमा तातिएको छ नि, अहिले ढुङ्गा ढुङ्गा मुढा गर्दैछ, त्यो वर्ग हाम्रै वर्ग हो। त्यो चाहिँ जनता र त्यो युवा जमातलाई चाहिँ हामी प्रतिनिधित्व गर्न सक्छौँ या नेतृत्व गर्न सक्छौँ। त्यसको नेतृत्व गरेर अगाडि बढ्ने अहिले पनि वातावरण छ। अरू केही नभए पनि कमसेकम अन्यायको विरुद्धमा बोल्नुपर्छ भन्ने युवामा त हालेछौँ नि त हामीले जागरण, त्यो हाम्रै योगदान हो। त्यसैले त्यो कुराको नेतृत्व गर्नुको निम्ति हामी आफू रूपान्तरण हुनुपर्छ। यदि हाम्रो पार्टी र हामी स्वयं रूपान्तरण भएनौँ भने बढाएर जान्छौँ कमरेडहरू। त्यसैले कसले चाहिँ आँट गर्न सक्छौँ हामी, म रूपान्तरित हुन्छु र म चाहिँ आज पनि सर्वहारा वर्गको नेतृत्वको रूपमा चाहिँ स्थापित हुन्छु भनेर कुन नेता तयार बन्नुहुन्छ या बन्छौँ त्यसले हाँक्छ। मलाई त यो चाहिँ कुनै पनि समस्या जस्तो मलाई लाग्दैन। त्यसैले आज हाम्रो लागि धेरै राम्रो वातावरण छ। हामीले सरकारबाट निस्किँदै गर्दाखेरि एजेन्डाहरू सेट गरेका छौँ, भ्रष्टाचार विरोधी एजेन्डाहरू हामीले जे जे एजेन्डाहरू उठायौँ ती एजेन्डा आज सडकबाट उठेका छन्। काङ्ग्रेस एमालेको सरकार त छ हो, नम्बरले उनीहरू ठुलो सङ्ख्यामा छन्, तर तपाईँहरूले देख्नुहोस् हिजो चाहिँ ओली त बाघ गर्जिया जस्तै गर्जेर अगाडि बढ्थ्यो क्या कमरेडहरू। आज उसको अनुहार हेर्नुहोस् त, बिस्तारै हामी बाघ बन्दैछौँ, उनीहरू स्याल बन्दैछन्। तपाईँहरूले पनि गाउँ गाउँमा त्यो गर्नु पर्यो नि, सहर सहरमा बस्ती बस्तीमा त्यो गर्नु पर्यो। उनीहरू अब तपाईँ उनीहरूको मेन कमान्डर चाहिँ स्यालहरू झर्न सुरु गरिसक्यो। अस्ति भर्खर 4-5 दिन अगाडि अध्यक्ष कमरेडले सम्बोधन गर्नुभयो सदनमा र केपी ओलीले सम्बोधन गरेको पनि हामीले पटक पटक सुनेका छौँ। सांसदहरूको चाहिँ त्यहाँ चाहिँ प्रश्न उत्तरको कार्यक्रममा उनले उत्तर दिएका छन्। कहीँ दम देख्नु भएको छ? हेर्नुहोस्, पहल कदमी फर्केर हाम्रोमा आएको छ। भन्थे बुढापाकाले 12 वर्षमा नदी फर्किन्छ भनेर, अहिले चाहिँ हामीले हाम्रो ठाउँको जो चाहिँ वातावरण बनेको छ यसलाई चाहिँ पुरै सदुपयोग गर्नुपर्छ र हाम्रो पार्टीभित्र चलेको बहस छलफल देखेर कोही पनि साथी नडराउनुहोस्, यहाँ छलफल गर्नुहोस्। मार्क्सवादले गुटबन्दी पनि चिन्दैन, क्षेत्रीयतावाद पनि चिन्दैन, जातिवाद पनि चिन्दैन, केही चिन्दैन। मार्क्सवादले चाहिँ वर्ग चिन्छ, वर्गीय चाहिँ मुक्तिको कुरा चिन्छ र मानवताको कुरा चिन्छ, मानवभित्रको लिङ्गीय हिसाबले पुरुष र महिला चिन्छ। त्यसैले यो उत्पीडनहरूको विरुद्धमा लडेको गर्जेको माओवादी पार्टी आज फेरि गर्जिनुपर्छ। मलाई लाग्छ यहाँ जति पनि कमरेडहरू तपाईँहरू उपस्थित हुनुहुन्छ, कतिपय सवालमा पार्टीले गरेन भनेर जहाँ मरेर पनि बस्नुभयो होला, होइन? आज के खाउँ भोलि के खाउँ भन्ने स्थितिमा हामी त सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने मान्छेहरू समस्याले पनि तपाईँहरू चाहिँ पछि हट्नुभयो होला। अस्ति एकजना महिला साथीले भन्नुहुन्थ्यो, म मिटिङमा आउन त मलाई मन छ, तर त्यहाँ आउन मलाई भाडा छैन भनेर भन्नुभएको थियो। रियलमा त्यो समस्याहरू पनि छन् र हामीले गल्ती गरेको अर्को पक्ष के हो भने हामी सामूहिक रूपबाट लडेका थियौँ युद्धमा, सबै सामूहिक समस्या समाधान हुन्थ्यो। तर आज के छ भने हामी टुक्रा टुक्रा भएका छौँ, हामी जोडिएका छैनौँ, हामीले चाहिँ आफूले जानेको कुरा नै सर्वोपरि जस्तो गरेर हिँडेका छौँ। अब चाहिँ यो टुक्रा टुक्रालाई जोड्नुपर्छ र हामी सामूहिक रूपबाट हल गरेर जानुपर्छ। पुँजीपतिहरूको नेतृत्व व्यक्तिले गर्न सक्छ, धनले गर्न सक्छ, किनभने उनीहरूसँग धेरै राम्रो वातावरण छ विश्वमा। हामी त समूहले, जमातले, सङ्गठनले, संस्थाले र पार्टीले चाहिँ हामीलाई अगाडि बढाउने हो। एकजना सर्वहारा वर्गको दलित मान्छे नेता हुनको निम्ति उसँग धेरै कुरा प्रतिकूल छ, ती प्रतिकूलताको विरुद्ध सङ्गठनले लड्ने हो नि कमरेडहरू। तर हामी सङ्गठनले लड्न छोडेको हुनाले अहिले साथीहरू घर नघाटका भएका छन्। आज के खाने भोलि के खाने भन्ने समस्याले पनि साथीहरू चाहिँ पछाडि परेका छन्। यी समस्याहरू माथि उठेका छन् र यहाँ पनि तपाईँहरूले आज मलाई धेरै भन्नुहुन्थ्यो, मैले चान्स गुमाएँ, अरू ठाउँमा धेरै ठाउँमा सुनेको छु। यद्यपि त्योभन्दा भिन्न कुरा पनि यहाँ आउन सक्थ्यो होला, त्यो।
आइहालेछ भने पनि कमरेडहरूले अवश्य पनि नोट गर्नुहुनेछ र सिसी बैठकभन्दा पहिले नै तपाईँहरूले आफ्ना सुझावहरू चाहिँ दिएका सुझावभन्दा बाँकी सुझाव रहेछन् भने त्यो तपाईँहरूले दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। त्यसैले लास्टमा कमरेडहरू, मसँग पनि समय नभएको हुनाले प्रशिक्षण कार्यक्रम तपाईँहरूले राखेको भए तापनि गर्दा आज हाम्रो पार्टी यो हालतमा पुग्यो। त्यसैले आज हामी पुनः कम्युनिस्ट पार्टीको यो सार तत्त्व या पार्टी निर्माणको अनिवार्य प्रक्रिया अन्तर्सङ्घर्षमा चाहिँ आज हाम्रो पार्टीलाई लगेका छौँ। अन्तर्सङ्घर्षमा तितो पनि आउँछ, मिठो पनि आउँछ। कमरेडहरू, एउटै व्यक्तिले सोचेको सबै कुरा सही पनि हुँदैन र व्यक्तिहरूले चाहिँ असल मात्रै सोच्छन् भन्ने पनि हुँदैन, व्यक्तिहरूले खराब मात्रै सोच्छन् भन्ने कुरा पनि हुँदैन। हामी सामूहिक प्रयास गर्दाखेरि समूहबाट चाहिँ सत्य पत्ता लगाउँछौँ, सत्य कुरा पत्ता लगाउँछौँ र त्यो सत्यलाई हामीले मार्गदर्शन गरेर अगाडि बढ्छौँ। त्यसैले आज अन्तर्सङ्घर्षमा तिता मिठा सबै कुरा आएका छन्। यी कुराहरूलाई तपाईँहरूले चाहिँ यो अन्तर्सङ्घर्षको प्रक्रियाको रूपमा बुझ्नुपर्छ र यो अन्तर्सङ्घर्षको प्रक्रिया तलैसम्म चल्नुपर्छ। तलैसम्म यहाँ पनि कैयौँ समस्या होलान्, सेल कमिटीमा पनि कैयौँ समस्याहरू होलान्, तर हामी चाहिँ अन्तर्सङ्घर्षको माध्यमबाट यसलाई चाहिँ सही निष्कर्षमा हामी पुग्छौँ। र सबैभन्दा पहिले त कम्युनिस्टहरूले म र म सच्चिनुपर्छ भनेर आफैले आफैलाई स्वयं रूपान्तरण गर्ने कुरालाई प्राथमिकता दिन्छौँ। त्यो सकिएन, मलाई रोगै लागेको छैन जस्तो मलाई भान भयो भने कमिटीभित्र ल्याएर सबैले त रोगी छस्, तैँले सिटामोल खा या तैँले चाहिँ सुगरको औषधि खा नभन्दासम्म नहुने भयो भने अन्तर्सङ्घर्ष हुन्छ र त्यो अन्तर्सङ्घर्षमा उसलाई सुगरको औषधि दिनै पर्छ, नत्र ऊ मर्छ, उसको मृत्यु हुन्छ। त्यो प्रयास हामी गर्छौँ र हाम्रो पार्टीलाई एकताबद्ध गर्छौँ। त्यसैले यो सिस्टममा सबै पार्टीलाई ढाल्ने र समीक्षाहरू गर्ने, आलोचना गर्ने, आत्मआलोचना गर्ने यो प्रक्रियाहरूलाई चाहिँ जसरी युद्धमा हामीले सञ्चालन गर्थ्यौँ त्योभन्दा विकल्प आज पनि छैन। तर हिजो जसरी चाहिँ हामीले कैयौँ दिन लाउनु पर्थ्यो, आज हामीसँग चाहिँ प्रविधि भएको हुनाले छिटोभन्दा छिटो ती कुराहरूलाई चाहिँ समाधान गरेर अगाडि बढ्न सक्छौँ। त्यसैले अन्तिममा मेरो अनुरोध छ कमरेडहरू, अब हाम्रो पार्टी निर्माण हुँदैछ, अवश्य पनि हाम्रो पार्टी निर्माण हुँदैछ। समाजवादी क्रान्तिको लागि ठोस कार्यदिशा अब हामीले कोर्दैछौँ। अब हामी मलाई लाग्छ नियमित महाधिवेशनमा जान्छौँ। हामीले अस्तिको विधान सम्मेलन जे गर्यौँ त्यो बहसले पनि हाम्रो पार्टीलाई एक तह माथि उठाएको छ। अब महाधिवेशनसम्म जाँदाखेरि हामीले विचार निर्माणको कुरामा या विचार संश्लेषणको कुरामा चाहिँ हामी ठोस त्यहाँनिर चाहिँ अब चाहिँ युद्धदेखि आजसम्म आउँदाखेरि के उपलब्धि हामीले के गर्यौँ भनेर हामी चाहिँ संश्लेषण गर्छौँ। त्यो कमीहरू हाम्रो पार्टीमा भएको थियो र त्यसले हाम्रो पार्टी निर्माण गर्छ। त्यसैले आज हामी अब पार्टी निर्माणको दिशामा अगाडि बढेका छौँ। हाम्रो वर्गप्रति फर्किने र वर्ग दृष्टिकोणमा फेरि क्लियर हुने र हिजोको फलामे मान्छेहरू खिया लागेको छ कि ती खियाहरू झारेर अब चाहिँ फेरि सपाट फलाम फलामको रूपमा उभिएर जनताको पक्षमा, देशको पक्षमा, उत्पीडितहरूको पक्षमा चाहिँ उभिने एउटा प्रकारको कार्यक्रम, एउटा प्रकारको कार्यदिशा हामीले चाहिँ तय गर्छौँ र त्यो कार्यदिशा अनुसार हामी अगाडि बढ्छौँ। कमरेडहरूले आफ्नो सुझावहरू दिनुहोस् र यो उत्साहका साथ गाउँ गाउँमा, ठाउँ ठाउँमा हामीले उत्पीडितहरूलाई सङ्गठित गरौँ। कसरी यो देश लुटेर खाने भनेर संरचना बनाउने होइन, हामीले साँच्चीकै उत्पीडित वर्गलाई कसरी उत्थान गर्ने भनेर सङ्गठन बनाउने हो। एमाले कसरी लुटेर खाने भनेर सङ्गठन बनाउँछ, काङ्ग्रेसले कसरी लुटेर खाने भनेर उसले चाहिँ पोर चाहिँ क्याप्चर गर्छ। तर हाम्रो पार्टी त्योभन्दा बिल्कुल भिन्न छ। हामी उत्पीडितहरूको मुक्तिको लागि सङ्गठन बनाउँछौँ। सङ्गठन त बनाउने, अहिले गणतान्त्रिक सम्पर्क मञ्चमा तपाईँले सङ्गठित गर्नुहुन्छ, ती गणतान्त्रिक सम्पर्कमा सङ्गठित भएका साथीभाइहरू जो हुन् तिनीहरूको समस्या समाधान गर्न या कुनै पनि सङ्गठन के को लागि बनाउँछौँ त भन्दा उनीहरूको उत्पीडनबाट मुक्त हुनको लागि बनाउँछौँ र सचेत कम्युनिस्ट पार्टीको मेम्बरहरूले त्यसलाई चाहिँ हामी गाइडलाइन गर्छौँ या त्यसको अगुवाई गर्छौँ हामी स्वयंसेवी तरिकाले। त्यसैले म भन्न चाहन्छु कमरेडहरू, अब हामीले पद प्रतिष्ठा, लोभ लालच या विकृति विसङ्गति होइन, यी सबै कुरालाई त्यागेर जसले जुन ठाउँबाट के कुरा त्याग्नुपर्छ त्यो त्यागेर हाम्रो पार्टीलाई अगाडि बढाउने र तपाईँहरू जरैदेखि चाहिँ हामीले पार्टी निर्माणको कामलाई अगाडि बढाइयो भने हामीलाई कोही पनि दुनियाँमा कोही पनि माइकलाले हामीलाई चाहिँ डगमगाउन सक्दैन, छेक्न सक्दैन। यो देशमा समाजवादी क्रान्ति हुन्छ र यसको झिल्को संसारभरि फैलिन्छ। हामीले त संसार जित्ने एउटा अठोट गरेका।
मान्छेहरू हौँ। यो संसार जित्न अठोट गर्ने मान्छेहरूले धेरैभन्दा धेरै त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, स्वयंसेवी हुनुपर्छ, आफू चाहिँ आदर्शवान हुनुपर्छ, फल्ना जस्तो हुनुपर्छ भनेर युवाले हाम्रा युवालाई भन्नु पर्यो, महिलाहरूले हाम्रा महिलालाई भन्नु पर्यो, दलितहरूले हाम्रा दलितलाई भन्नु पर्यो, किसान हाम्रा किसान मजदुरहरूलाई अरू किसान मजदुरहरूले भन्नु पर्यो। यो किसिमको एउटा आदर्श व्यक्तित्व बन्ने हामी सबैभन्दा बढी हामी माथिको लिडरसिप, त्यसपछि तपाईँहरू पनि रूपान्तरण भएर मात्रै सम्भव छ। यो रूपान्तरणको कार्यमा यो तपाईँहरूको प्रशिक्षण कार्यक्रमले पनि सानो भए पनि एउटा स्टेपमा सफलता हासिल गरोस् भन्ने शुभकामना राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।